प्रधानमन्त्री केपी शर्मा ओलीलाई जेल पुर्याउने झापा काण्ड यस्तो थियो।
अनि यति 55-56 वर्ष राजनीति गरेको।
प्रधानमन्त्री केपी शर्मा ओलीले आफूले देशको भलाइको लागि 14 वर्ष जेल बसेको दावी गर्ने गर्दछन्। ओलीको बोलीमा तपाईलाई कतिको विश्वास लाग्छ कुन्नी? मलाई त अहिलेका राष्ट्रपति रामचन्द्र पौडेलले भनेको कुरामा पनि खासै विश्वास लाग्दैन।
प्रधानमन्त्री केपी ओली उहाँलाई चाहिँ लोकतन्त्रको लागि 16 वर्ष बस्या, 14 वर्ष बस्या भनेर कसकसले भन्नुभयो? होइन, ज्यान मुद्दामा बस्या हो 14 वर्ष, कहाँबाट लोकतन्त्रको लागि बस्यो?
तर विश्वास लागे पनि नलागे पनि तथ्यहरूले भने पौडेलले भनेको भनाइ साँच्चै हो जस्तो भनेर देखाउँछ। 2028 सालमा के भएको थियो भन्ने यो भिडियो हेरेपछि राष्ट्रपति पौडेलले भनेको कुरा साँचो हो कि प्रधानमन्त्री ओलीले भनेको कुरा साँचो हो, आफैले निर्णय गरेर कमेन्ट गर्नुहोला है त। केपी शर्मा ओली प्रधानमन्त्री भएको बेला 2072 साल फागुन 19 गते उनले 2028 सालमा झापाको सुखानीमा मारिएका 5 जनालाई शहीद घोषणा गराएका थिए। यसको कारण थियो 2028 सालको झापा विद्रोहमा जमिनदारहरूबाट जमिन खोसेर भूमिहीन किसानलाई वितरण गर्न जसको जोत उसैको पोत नारा लगाउँदै सशस्त्र विद्रोह गरेको विषयमा। यसको ऐतिहासिक पृष्ठभूमि छोटो प्रस्तुत गरौं। 2007 सालमा राणा शासनको अन्त्यपछि नेपालमा धेरै परिवर्तन भएको थियो। तर यो परिवर्तनमा मुख्य हात रहेको भारतले नेपाललाई आफ्नो कठपुतली बनाइरहेको थियो। भारतले नेपाल र सिक्किममा एउटै खालको चाल चालिरहेको थियो। त्यस समयमा देशमा पार्टीहरू खुलेको भए पनि सबैमाथि भारतीय प्रभाव रहेका थिए। अनि 2015 सालमा देशमा पहिलो आम निर्वाचन पनि भयो। तर पार्टीहरू भने भारतको कठपुतली भएको र देश भारतमा गाभ्ने सम्पूर्ण तयारी हुँदै गरेको थियो। यो कुरा बुझेका राजा महेन्द्रले 2017 सालमा राज्य आफ्नो हातमा लिए र भारतको त्यस्तो हस्तक्षेपलाई निस्तेज पार्ने कामको सुरुवात गरेका थिए। यसै सन्दर्भमा कतिपय विश्लेषकहरू सिक्किमका राजाले राजा महेन्द्रले जस्तो आँट गर्न नसकेकै कारणले सिक्किम 2032 साल वैशाखमा भारतमा गाभिएको हो भनेर पनि दावी गर्ने गर्दछन्। यसरी 2017 सालमा पार्टीहरूमाथि राजा महेन्द्रले प्रतिबन्ध लगाएपछि नेपाली कांग्रेस र नेपालका कम्युनिस्ट पार्टीहरू प्रतिबन्धित भएका थिए। तर पनि उनीहरूले आफ्नो अस्तित्व बचाउने अभियान भने गरिरहेका थिए। त्यस समयमा जग्गा जमिन सबै जमिदारहरूको हुने गर्थ्यो र उनीहरूले मोही किसानहरूलाई लगाएर त्यसमा खेती गर्ने गर्दथे। ती किसानहरूले शर्त अनुसार जमिनदारहरूलाई वर्षेनी उत्पादन भएको बालीको केही अंश अथवा पैसा कुतको रूपमा बुझाउनु पर्थ्यो। यसरी धनी सधैँ धनी भइरहने र गरिब सधैँ नै गरिब रहिरहने क्रममा समाज फसेको थियो। मेहनत गर्ने, दुःख गर्ने किसानहरू सधैँ नै पीडित हुने र शोषित हुने गर्दथे। अनि यसरी धनी जमिनदारहरूले सबै जमिनहरूमा आफ्नो आधिपत्यता जमाएर गरिबहरूलाई शोषण गरिरहेको विषयलाई नै मुद्दा बनाएर प्रतिबन्धित पार्टीहरू जनतामा जान खोजिरहेका थिए। भारतीय कम्युनिस्ट नेताहरूको प्रभावमा पूर्वी नेपालको झापामा किसानहरूले विद्रोह गर्ने सम्भावना बढ्दै जाँदा राजा महेन्द्रले त्यही कुरालाई समाधान गर्नको लागि भनेर 2021 सालमा भूमि सुधार ऐन लागू गरे। सो ऐन अनुसार जमिनदारको जग्गा अधिया गर्नेलाई मुहियानी हक दिइने भयो। अनि जमिनदार परिवारले पनि तराईमा 10 बिघा, उपत्यकामा 25 रोपनी र पहाडमा 70 रोपनी भन्दा बढी जमिन आफ्नो अधीनमा राख्न नपाउने नयाँ नियम बनाइयो। जग्गा नहुने मोही र किसानहरूलाई जग्गा वितरणको काम पनि सुरु गरियो। तर जमिनदारहरू धनी र पावरफुल व्यक्तिहरू हुने भएको हुनाले भूमि सुधार कार्यक्रम लागू गर्न अत्यन्त कठिन थियो। त्यसैले राजा महेन्द्रले पाल्पा र झापाको बुदावरेमा नमुनाको रूपमा भूमि सुधार कार्यक्रम लागू गरेर किसानहरूलाई लाल पूर्जा वितरणको अभियान सुरु गरेका थिए। तर सरकारको यो काम सफल हुन भने सकेन। शक्तिशाली जमिनदारहरूले किसानलाई जग्गा दिन अस्वीकार गर्न थाले। 2025 सालमा भारतको गोरखपुरमा पुष्पलालको नेतृत्वमा नेपाल कम्युनिस्ट पार्टीले तेस्रो महाधिवेशन गरेर पञ्चायतको विरुद्धमा लड्ने घोषणा गरेको थियो। अनि 2026 सालतिर झापा धुलाबारीका वामपन्थी किसानहरूले हरिराज आङदम्बे नामका जमिनदारको विभत्स हत्या गरेर झापा आन्दोलनको सुरुवात गरेका थिए। त्यसपछि 2028 सालदेखि करिब 1-1.5 वर्षको समयमा वामपन्थी विद्रोहीहरूले करिब एक दर्जन जमिनदारहरूको निर्मम रूपमा हत्या गरेका थिए। यस्तो हत्याको सिलसिला चलेपछि सरकारी सेनाले विद्रोहीहरूलाई खोजी खोजी पक्राउ गर्नुको साथै कतिपयलाई मारेको पनि थियो। जमिदारहरूको टाउको काट्ने सो अभियानमा मारिएका तिनै 5 जनालाई प्रधानमन्त्री ओलीले शहीद घोषणा गराएका हुन्। 2030 सालतिर केपी शर्मा ओली, राधाकृष्ण मैनाली, सीता खड्का, मोहनचन्द्र अधिकारी आदि धेरै नेताहरू पक्राउ परेका थिए। त्यसपछि सीपी मैनाली लगायत अरू सबै नेताहरू पक्राउ गरेर उनीहरूलाई काठमाडौँमा कारागारमा राखिएको थियो। विक्रम सम्वत 2028 को उत्तरार्धमा छिमेकी देश भारतको पश्चिम बंगालको नक्सलवाडीमा कानू सल्यान र चारू मजुमदारको नेतृत्वमा कम्युनिस्ट पार्टीले सशस्त्र विद्रोह गरिरहेको थियो। त्यसबाट प्रभावित भएर नेपाली कम्युनिस्टहरूद्वारा नेपालको झापा जिल्लामा पनि वर्ग शत्रु खतम अभियान चलाएको थियो। यो काण्डमा केही कम्युनिस्टहरूले सामन्त आरोप लगाएर केही सर्वसाधारण नागरिकहरूको हत्या गरेका थिए। त्यसको प्रतिक्रिया स्वरूपमा नेपाल सरकारले पनि सो समूहका केही नेताहरूको हत्या गरेको थियो। यसरी मारिनेमा रामनाथ दाहाल, नेत्र घिमिरे, वीरेन राजवंशी, रत्नकुमार वान्तबा लगायतका नेताहरू थिए। यही काण्डलाई नै नेपालको इतिहासमा झापा काण्ड नाम दिएको हो। सो काण्डमा संलग्न एक पात्र केपी शर्मा ओली अहिले देशको प्रधानमन्त्री भएको हुनाले यो बारेमा अहिले चासो बढेको छ। त्यसैले प्रस्तुत छ तपाईले खोजेको भिडियो झापा काण्ड के हो भन्ने बारेमा।
कि अब कम्युनिस्टका पनि धेरै व्याख्या भए। अब रक्तरञ्जित कम्युनिस्ट जो हिजो माओवादी पनि थियो, एकताका झापालीमा एमालेको पनि पृष्ठभूमि थियो, अब त्यो खालको कम्युनिस्ट त आखिर अहिले दुइटै होइनन्, दुइटै संसदीय धारमा हिँडेका कम्युनिस्टहरू हुन्। चाहिँ अब यो हिजोका रूपले चाहिँ हिजोकालाई कम्युनिस्ट मान्ने हो भने यो कम्युनिस्ट हुँदैन, यो अहिलेलाई कम्युनिस्ट मान्ने हिजोको कम्युनिस्ट हुँदैन।
विक्रम सम्वत 2024 सालतिर नेपालको पूर्वी सिमानाबाट झण्डै 4 किलोमिटर पूर्व पश्चिम बंगालको नक्सलवारी भन्ने गाउँमा एक विद्रोही जमातको सुरुवात भएको थियो। चे गुएभाराबाट प्रभावित रहेका युवाहरूले सुरु गरेको यो समूहको उद्देश्य नै वर्ग शत्रुको भौतिक सफाया गर्ने थियो। नेपाली सीमा नजिकै भएको यो घटनाले नेपालको झापामा पनि प्रभाव पार्यो। नक्सलवारीको विद्रोहीको यो हिंसाको बारेमा नेपालमा निकै नै चर्चा हुने गर्दथ्यो। 2028 साल ताका झापाभरि नै यो ठूलो चर्चाको विषय थियो। यस्तैमा झापामा पनि ठाउँ ठाउँमा सामन्ती भन्ने आरोपमा मान्छेहरूको टाउको काट्न सुरु भयो। यसरी 8-10 जना व्यक्तिको टाउको काटिसकेपछि नेपाल सरकारले यो मान्छे काट्ने टोलीलाई नियन्त्रणमा लियो। त्यसपछि मात्रै नेपालीहरूले थाहा पाए कि यो कम्युनिस्टहरूको साम्यवादी आन्दोलन पो रहेछ भन्ने। उनीहरूले धनीहरूलाई मारेर तिनीहरूको सम्पत्ति गरिबहरूलाई बाँडेर सबैलाई बराबर गर्ने भन्दै सफाया अभियान सुरु गरेको भनेर हल्ला चल्यो। त्यसपछि नक्सलवारीको समूह र झापाको यो टाउको काट्ने समूह दुवै विरुद्ध नेपाल र भारत दुवै सरकारले कडा प्रतिरोध अभियान सुरु गरे। नक्सलवारीको समूहलाई सरकारले निमित्याउन मात्रै पारेन, आजकल जुनसुकै स्थानमा हुने आतंकवादी घटनालाई भारतमा नक्साली अथवा नक्सलवादी भनेर भन्न थालिएको छ। नक्सलवाद नै आतंकवादको पर्याय नै बनिसकेको छ। तर नेपालमा त्यसरी नै टाउको काट्नेहरू भने शहीद बने, किनकि यो घटना भएको 18 वर्षपछि सोही टाउको काट्ने समूहका सदस्यहरूले वाम मोर्चा गठन गरेर पञ्चायत विरुद्धको आन्दोलनमा सहभागी भएका थिए। यसरी टाउको काटेर झापा आन्दोलन गर्ने नेताहरूमा वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीको राजनीतिक उचाइ त्यसैले पाएको बताइन्छ। त्यस्तै मान्छे मारेरै देश बनाउने अभियानमा लागेका माओवादीहरूले पनि 2062-63 को जनआन्दोलनपछि मूलधारको राजनीतिमा प्रवेश गरेका हुन्। यसै सन्दर्भमा प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले प्रधानमन्त्री केपी शर्मा ओली लोकतन्त्रका लागि नभई व्यक्ति हत्या मुद्दामा 14 वर्ष जेल बसेको बताएका छन्। कम्युनिस्टहरू लोकतन्त्रवादी नहुने भन्दै पौडेलले झापा काण्डमा व्यक्ति हत्या मुद्दामा ओली 14 वर्ष जेल बसेको बताएका थिए। तनहुँमा एउटा पुल उद्घाटन गर्दै पौडेलले प्रधानमन्त्री ओलीको बानी अझै पनि नसुध्रेको बताएका थिए। उनले भने, कसले भन्यो ओली लोकतन्त्रको नाममा 14 वर्ष जेल बसे भनेर? ज्यान मुद्दामा बसेको, कहाँबाट लोकतन्त्रको लागि बसे? रामचन्द्र पौडेल जस्तो आस्थाका लागि बसेको होइन।
एउटा मुद्दामा झ्याप्पै परिहाल्यो, जोसमा आएर चाहिँ झापा काण्ड घटिहाल्यो, भुटन चौधरीको हत्या भइहाल्यो, अनि जेल परिहाल्यो, अनि यो लोकतन्त्रको लागि हो।
रामचन्द्र पौडेलले यो भाषण गरेको एक महिनापछि नै प्रधानमन्त्री केपी शर्मा ओलीले संघीय संसद विघटन गरेका थिए। प्रधानमन्त्री केपी ओली जेल पर्नुको कारण तिनै जमिनदारहरूको टाउको काटेर हो। तपाईलाई के लाग्छ? कृपया कमेन्ट गर्नुहोला। तपाईको दिन शुभ रहोस्। धन्यवाद।